आजको हाम्रो यस भिडियोको विषयवस्तु रहेको छ बीएड थर्ड इयर अन्तर्गत प्रायोगिक भाषा विज्ञानको एकाइ-९ मा रहेको अनुवाद अध्ययन, जसको चाहिँ मैले सर्ट सर्टमा नोटहरू प्रोभाइड गरेको छु, जसले गर्दा चाहिँ इक्जाममा पढे जान सहज र सरल हुनेछ। So let's start. एकाइ-९ अनुवाद अध्ययन। अनुवादको अर्थ र व्युत्पत्ति। हामी पहिला अनुवादको अर्थ के हो र भनेर पढ्नेछौँ। अनुवाद भनेको ट्रान्सलेसन शब्दको अर्थ पारी लैजानु वा एक स्थानबाट अर्को स्थानमा पुर्याउने प्रक्रिया। संस्कृतमा अनुवाद अनु प्लस वाद धातु प्लस घन प्रत्यय अर्थ फेरि भन्नु वा कथन दोहोऱ्याउनु हुन्छ। मुख्य अर्थ एउटा भाषामा भनिएका कुरालाई अर्को भाषामा रूपान्तरण गर्नु नै अनुवाद हो। अनुवादको आधारभूत तत्त्वहरू। अनुवादका लागि दुईवटा भाषा आवश्यक हुन्छ, एउटा स्रोत भाषा र लक्ष्य भाषा हुन्छ। स्रोत भाषा भनेको जसबाट अनुवाद गरिन्छ र लक्ष्य भाषा भनेको जसमा अनुवाद गरिन्छ। मूल पाठ रहेको भाषा स्रोत भाषा हो भने जसमा रूपान्तरण गरिन्छ त्यो लक्ष्य भाषा हो। अनुवाद स्रोत भाषाको सामग्रीलाई लक्ष्य भाषामा पुनर्सिर्जना गर्ने प्रक्रिया हो। अनुवाद विज्ञानको विकास। अनुवाद विज्ञान सन् 1870को दशकतिर औपचारिक रूपमा विकसित भएको हो। यसको प्रमुख प्रमुख विद्वानहरू यिनीहरू रहेको छ, हेर्न सक्नुहुन्छ। अहिले अनुवाद विज्ञान प्रायोगिक भाषा विज्ञानको अभिन्न अङ्ग पनि हो। अनुवादको परिभाषाहरू विद्वानहरूका अनुसार, यता चाहिँ यो विद्वानहरूको नाम भयो, यो साइडमा चाहिँ परिभाषा भयो। म यसको चाहिँ एउटा दुईवटा पढेर सुनाइदिन्छु, अनि अरू तपाईँहरूले सार्नु होला। नाइडा स्रोत भाषा र लक्ष्य भाषाबीच अर्थको समानता कायम राख्ने प्रक्रिया हो। त्यसरी नै अरू पनि हेर्न सक्नुहुन्छ विद्वानहरूको परिभाषाहरू। अनुवादको आवश्यकता र महत्त्व। अनुवाद किन आवश्यक छ त? एक नम्बरमा संस्कृतिको आदान प्रदानका लागि अनुवाद आवश्यक छ। दुई नम्बरमा सूचनाको आदान प्रदानको लागि पनि आवश्यक पर्छ। कला र साहित्यको विकासका लागि अनुवादको आवश्यक पर्छ। ज्ञानको क्षितिज फराकिलो बनाउन पनि पर्यो। भाषाको शब्द भण्डार र मानकीकरणका लागि पनि पर्यो। शैक्षिक सामग्रीको विकास र पठन क्षमताको वृद्धिका लागि पनि भयो। भाषिक तुलनात्मक अध्ययनका लागि, दोस्रो भाषा सिक्न सहयोग पुर्याउन, विश्व एकता, मानवता र विश्व बन्धुत्वको भावना प्रवर्धन गर्न, अन्य भाषाको नीति योजना र विकासमा सहायता गर्न। अब छमा रहेको छ अनुवादका प्रकारहरू। अनुवादका प्रमुख तीन आधारमा वर्गीकरण गरिन्छ भनेपछि यसका तीन प्रकारहरू हुन्छ। कमा रहेको छ विषय क्षेत्रका आधारमा पनि दुई प्रकार हुन्छ, एउटा साहित्यिक अनुवाद र साहित्य वैज्ञानिक अनुवाद। साहित्यिक अनुवाद भनेको कविता, कथा, उपन्यास, नाटक आदि भयो। भाव अनुवाद आदर्श मानिन्छ। यसमा उदाहरण भानुभक्त वा वाल्मीकिको रामायणको नेपाली अनुवाद भयो। साहित्य र वैज्ञानिक अनुवादमा चाहिँ विज्ञान, प्राविधिक, कानुन, प्रशासन, चिकित्सा, अनुसन्धान आदिका सामग्री वस्तुनिष्ठ, तटस्थ र परिभाषिक शैलीमा गरिन्छ। दुईमा रहेको छ भाषा प्रयोगको आधारमा। एकमा रहेको छ एकोन्मुख अनुवाद, स्रोत भाषालाई बढी महत्त्व दिइन्छ यसमा। द्वैमुख अनुवाद, स्रोत र लक्ष्य दुवै भाषामा सन्तुलन गरिन्छ। आदर्श रूप दुवैमा चाहिँ यसमा सन्तुलन राखेर अघि बढिन्छ। तिन नम्बरमा रहेको छ अन्तर्भाषिक, द्विभाषिक र बहुभाषिक अनुवाद। यसमा दुई वा बढी भाषाबीच हुने अनुवाद हो। उदाहरण संस्कृत शकुन्तलमको अङ्ग्रेजी, जर्मन, फ्रेन्च अनुवाद भयो। चार नम्बरमा रहेको छ भाषान्तरिक एक भाषिक अनुवाद, एउटै भाषाका भिन्न भिन्न रूपहरूबीच हुने। उदाहरण मनक नेपालीबाट डोटेलीमा मौखिकबाट लिखितमा रूपान्तरण। पाँच नम्बरमा रहेको छ अन्तर्विषयक अनुवाद, एउटा विषय क्षेत्रबाट अर्को विषय क्षेत्रमा रूपान्तरण गर्नु, जस्तै विज्ञान विषयलाई साहित्यिक रूपमा नि रूपान्तरण गर्न सकिन्छ र गरिन्छ। यसको निष्कर्ष, अनुवाद विभिन्न भाषिक, सांस्कृतिक र सामाजिक पुल हो। यो माध्यमबाट विश्वका ज्ञान, कला र विचारहरू एक अर्कामा साटासाट हुन्छन्। अनुवादले भाषा मात्र होइन, मानवता र सभ्यताको विकासमा पनि योगदान दिन्छ। भाषा प्रयोगको आधारमा अनुवादका प्रकारहरू। अनुवादका विभिन्न प्रकारहरूमध्ये एउटा वर्गीकरण भाषा प्रयोगका आधारमा गरिन्छ। यसका प्रमुख पाँच प्रकार छन्। एकोन्मुख अनुवाद, यसमा स्रोत भाषालाई बढी महत्त्व दिन्छन्। अनुवाद गर्दा मूल भाषाको अर्थ, संरचना र शैलीलाई जस्ताको तस्तै राख्ने प्रयास गरिन्छ। अनुवादकले स्रोत भाषाको अर्थ र भावनालाई पूर्ण रूपमा जस्ताको तस्तै राख्न खोज्छ। उदाहरण अङ्ग्रेजी वाक्य नलेज is power अनुवाद ज्ञान नै शक्ति हो। यहाँ मूल वाक्यको अर्थ र शैली दुवै जस्तै राखिएको छ। मुख्य विशेषताहरू यसको स्रोत भाषाको प्रभाव बढी हुन्छ। यसमा अनुवाद शब्द लिटरल हुन सक्छ। यसै गरी द्वैन्मुख अनुवाद यो माथि पनि आइसकेको छ, सो हेर्न सक्नुहुन्छ, माथि पनि छ, यो तल पनि अलिकति लामोमा लेखिदिएको छु। यसमा स्रोत र लक्ष्य दुवै भाषाबीच सन्तुलन राखिन्छन्। अनुवाद गर्दा अर्थ मात्र होइन, लक्ष्य भाषाको प्राकृतिक शैली र अभिव्यक्तिलाई पनि ध्यान दिइन्छ। यसलाई नै आदर्श अनुवाद भनिन्छ। उदाहरणहरू अङ्ग्रेजी he is a man of iron will, अनुवाद उहाँ दृढ निश्चयका व्यक्ति हुनुहुन्छ। अर्थ समान छ तर नेपाली शैलीमा स्वाभाविक रूपमा लेखिएको छ। यसको मुख्य विशेषता अर्थ, भावना र शैली सन्तुलित हुन्छ। न स्रोत भाषामा न लक्ष्य भाषामा अत्याधिक झुकाव हुन्छ, यसको दुवैमा समान रूपमा हुन्छ। 3 नम्बरमा रहेको छ अन्तर्भाषिक, द्विभाषिक र बहुभाषिक अनुवाद। अघि नै मैले भने जस्तो यो माथि पनि मैले सर्टमा लेखेको छु, यो चाहिँ अलिकति नबुझ्ला भनेर यो चाहिँ तल लङमा लेखिदिएको हो। दुई वा बढी भिन्न भाषाबीच हुने अनुवाद हो। यो सबैभन्दा सामान्य र प्रचलित प्रकार हो। यसमा एक भाषाको सामग्रीलाई अर्को भाषामा रूपान्तरण गरिन्छन्। उदाहरण संस्कृतको अभिज्ञान शाकुन्तलम नाटकको अङ्ग्रेजी, जर्मन र फ्रेन्च अनुवाद, अङ्ग्रेजी पुस्तक हेरी पोटरको नेपाली अनुवाद हेरी पोटर। मुख्य विशेषताहरू भाषाबीचको साटासाट हुन्छ, विभिन्न संस्कृतिहरूलाई जोड्ने पुलको रूपमा काम गर्छ। भाषान्तरिक एकभाषिक अनुवाद एउटै भाषाका भिन्न रूपहरूबीच हुने अनुवाद। भाषाको शैली, बोली वा माध्यम फरक हुन सक्छ तर भाषा एउटै रहन्छन्। उदाहरण मानक नेपालीबाट डोटेली, लिम्बू या थारू नेपालीमा अनुवाद। मौखिक भाषालाई लिखित भाषामा रूपान्तरण गर्नु, जस्तै भाषणलाई लेखमा लेख्नु, पुरानो नेपाली भाषामा लेखिएको ग्रन्थलाई आजको आधुनिक नेपालीमा रूपान्तरण गर्नु। यसको मुख्य विशेषताहरू एउटै भाषाभित्रै अर्थ र शैलीको रूपान्तरण, शिक्षण र भाषा सरलीकरणमा उपयोगी। अन्तर्विषयक अनुवाद एउटा विषय क्षेत्रको विचार वा जानकारीलाई अर्को विषय क्षेत्रमा रूपान्तरण गरिन्छ। यो शब्दगत भन्दा बढी सामग्रीगत रूपान्तरण हो। उदाहरण विज्ञानको विषयलाई साहित्यिक रूपमा लेख्नु, वाटर बिल्स एट 100 सेल्सियसलाई साहित्यिक रूपमा उब्लिँदो पानीको न्यानोपनले जीवनमा परिवर्तन ल्याउँछ। धार्मिक ग्रन्थलाई दर्शनशास्त्र वा समाजशास्त्रका सन्दर्भमा व्याख्या गर्नु। मुख्य विशेषताहरू फरक विषयबीचको रूपान्तरण, ज्ञानलाई फरक दृष्टिले बुझ्न सहयोग गर्छ। सारांश। अब यसको चाहिँ सारांश छ, यता चाहिँ प्रकार छ, यसको अर्थ र उदाहरण छ। यो माथिको चाहिँ सर्टकटमा यता लेखिदिएको छु, सो हेर्न सक्नुहुन्छ। अर्को रहेको छ कृति प्रकृतिको आधारमा अनुवाद। अनुवाद चाहिँ कृति प्रकृतिको आधारमा है त। कृति प्रकृति अनुसार अनुवादलाई चार प्रकारमा वर्गीकरण गर्न सकिन्छ। विषय उन्मुख अनुवाद, संरचना अनुवाद, भावोन्मुख अनुवाद, भावानुवाद, आदर्श उन्मुख अनुवाद। विषय उन्मुख अनुवाद, यसमा कृतिको विषयवस्तु मात्र अनुवाद गरिन्छ, भाषा, संरचना, शैली आदि कुरामा ध्यान दिइँदैन। यसमा भाव र विषयवस्तुलाई मात्र लक्ष्य भाषामा उतारिन्छन्। उदाहरण, नेपाली कवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदनलाई नेवारी भाषामा कथाका रूपमा रूपान्तरण गर्नु विषयोन्मुख अनुवाद हो। कविता कथा बनेको। सारांश, विषयोन्मुख अनुवादमा मूल विषयलाई मात्र ध्यान दिइन्छ, तर संरचना र रूपलाई व्यवस्था गरिन्छ। अर्को रहेको छ 2 नम्बरमा संरचना उन्मुख अनुवाद। यसमा विषयवस्तुभन्दा भाषाको रूप, संरचना र शैलीमा जोड दिइन्छ। मूल कृतिको विधा जस्तै रहन्छन् कविता, कविता कथा, कथा नाटक र नाटक। उदाहरण, होमेरको इलियड महाकाव्यलाई नेपाली भाषामा महाकाव्यकै रूपमा अनुवाद गर्नु संरचना उन्मुख अनुवाद हो। सारांश, संरचना, रूप र शैली जस्तै राख्ने प्रयास गरिन्छ, तर फरक भाषा परिवार भएमा यस्तो अनुवाद कठिन हुन्छ। 3 नम्बरमा रहेको छ भाव अनुवाद। यसमा भाषाको रूपभन्दा भावमा जोड दिइन्छ। शब्दशः अनुवाद होइन, अर्थ र सन्देशलाई स्वाभाविक रूपमा उतारिन्छन्। अनुवादलाई स्वतन्त्रता हुन्छन् आफ्नो भाषामा राम्रोसँग व्यक्त गर्न। यस्तो अनुवाद सहज, स्वाभाविक र रमाइलो हुन्छन्। उदाहरणका लागि अङ्ग्रेजी कविता the heart is heavy with लभलाई नेपालीमा माया मनमा भारी बनेको छ भनेर अनुवाद गर्नु भाव अनुवाद हो। शब्द होइन, अर्थ उतारिएको छ। सारांश, भाव अनुवादमा अर्थ र सन्देश प्रमुख हुन्छ। शब्द र संरचना ठिक उस्तै हुनुपर्दैन। 4 नम्बरमा रहेको छ आदर्श उन्मुख अनुवाद।
यो सबैभन्दा कठिन र उत्कृष्ट रूप हो। यसमा संरचना र भाव दुवैमा सन्तुलन राखिन्छ। स्रोत भाषा र लक्ष्य भाषा दुवैको ज्ञान अनिवार्य हुन्छ। स्रोत भाषाको भावना, शैली र सन्देश लक्ष्य भाषामा उस्तै प्रभावका साथ प्रस्तुत गर्नुपर्छ। उदाहरणका लागि अङ्ग्रेजीमा रामायणलाई नेपालीमा रामायणकै शैली र अर्थमा उतार्नु आदर्श अनुवाद हो। सारांश, संरचना र अर्थ दुवै समान राखिएको अनुवाद आदर्श मानिन्छ, तर पूर्ण रूपमा आदर्श अनुवाद गर्न गाह्रो हुन्छ। भाषा शिक्षणमा अनुवादको उपयोगिता किन छ त? अनुवाद भाषा सिकाइको महत्त्वपूर्ण विधि हो। यसले विद्यार्थीलाई नयाँ भाषा बुझ्न र सिक्न सहयोग गर्छ। अनुवादका उपयोगहरू: नयाँ भाषाको शब्द भण्डार र व्याकरण सिक्न सजिलो हुन्छ। 2 नम्बरमा रहेको छ, विद्यार्थीले दोस्रो भाषा सिक्दा मातृभाषाको सहयोग पाउँछ। 3, संसारका न्याय भाषाका ज्ञान, विज्ञान, कला र संस्कृति बुझ्न सकिन्छ। 4, अनुवादकले सञ्चार सिप पनि विकास गर्छ, कम्युनिकेसन। 5 नम्बरमा रहेको छ, अनुवादले शिक्षणलाई रोचक र सृजनात्मक बनाउँछ। नेपालको उदाहरण, त्रिचन्द्र कलेज स्थापनापछि भाषा अनुवाद परिषद स्थापना भएको थियो। देवकोटा, बालकृष्ण सम, पुष्कर शमशेरले अनुवादलाई शिक्षामा प्रयोग गरे। मुख्य सारांश यो चाहिँ सर्टमा लेखिदिएको छ। यसको प्रकार, केन्द्रबिन्दु र उदाहरणहरू हेर्न सक्नुहुन्छ। हस्त धन्यवाद। अरू भिडियोको लागि च्यानललाई सब्सक्राइब।